अफ्रिकाबाट फेरि एउटा भाइरस फैलिएको छ। अफ्रिकाको कोङ्गो भन्ने ठाउँबाट फैलिएको यो भाइरसलाई एमपक्स भनिएको छ। यो भाइरस अफ्रिकादेखि एसियासम्म तीव्र रूपमा बढिरहेको छ। यसबाट अहिलेसम्म 15,000 भन्दा बढी सङ्क्रमित भेटिसकेका छन् भने 500 भन्दा बढीको ज्यान गइसकेको छ। युरोपमा स्विडेन र एसियाको पाकिस्तानसम्म यो भाइरस देखिएको छ। जानकारहरूले यो भाइरस अहिलेसम्मकै खतरनाक भाइरस रहेको बताएका छन् भने यो कोरोनाभन्दा नि खतरनाक भएको कुरा खुलेको छ। यो भाइरस जानवरबाट मानिसमा सरिएको थियो, तर अहिले मानिसबाट मानिसमा सर्ने गर्दछ। कोङ्गो भन्ने ठाउँमा यो भाइरसबाट हजारौँ मान्छेहरू एफेक्टेड हुन्छन् भने सयौँको ज्यान जाने गरेको छ। यो भाइरस 14देखि 15 वर्ष मुनिका बच्चाहरूलाई अलि बढी घातक देखाएको छ। जसको will power कमजोर हुन्छ उसलाई यो रोगले बढी सङ्क्रमित बनाउने गर्दछ। यो भाइरस दुई प्रकारका छन्, जसमा एउटा क्लेड 1 र अर्को चाहिँ क्लेड 1 बी रहेको छ। क्लेड 1 बीलाई एमपक्सको सबभन्दा घातक भाइरस भनिएको छ। यो भाइरस सङ्क्रमित भइसकेपछि ज्वरो आउने, शरीर दुख्ने हुन्छ भने ज्वरो बढेपछि शरीरमा बिबिराहरू आउन थाल्छन्। यो बिबिरा चिकन पक्स जस्तै मुखदेखि सुरु भएर पुरै शरीरभरि फैलिने गर्दछ। त्यो बिबिरा निकै चिलाउने र दुख्न थाल्छ। यो बिबिरा 15देखि 20 दिनसम्म रहन सक्छ। यो भाइरस पनि कोभिड-19 जस्तै संसारभरि फैलिने आशंका गरिएको छ। यो भाइरस सुरुमा बाँदरमा फेला परिएकाले यसलाई एमपक्स यानि मङ्की पक्स भनिएको थियो। हाल नेपालमा अहिलेसम्म यो भाइरस नदेखिए तापनि यो भाइरस अफ्रिकाको कोङ्गोदेखि एसियासम्म बढ्दै आइरहेको छ। तपाईँलाई के लाग्छ, यो भाइरस नेपालमा पुग्छ त?